नाट्यश्वरी चाहिँ भिरमा बस्नु भएको छ। ब्रह्माजीले अब दानवहरूको युद्धबाट चाहिँ नि त्रसित भएर देवताहरूलाई लिएर यहाँ ब्रह्मक्षेत्रमा आएर ब्रह्माजीले बस्नुभएछ। भक्तपुर लगायत काठमाडौँ उपत्यकाका नेवार समुदायका मानिसहरू नाट्यश्वरीको दर्शन गर्न र आफ्नो सङ्गीत विधाको प्रस्तुतिको लागि सिद्धि प्राप्ति गर्न यहाँ आउनुहुन्छ। यो चाहिँ निरन्तर छ। यहाँ नाट्यश्वरी
आदरणीय दर्शक महानुभावहरू, हामी आज यो ठाउँमा आइसकेका छौँ ताकि यहाँनिर तपाईँहरू समक्ष विशेष गरी यो ठाउँलाई हामीले तपाईँहरूसँग देखाइरहेको यो दृश्यमा तपाईँले देखिराख्न सक्नुभएको छ।
चाहिँ भिरमा बस्नु भएको छ। अब त्यहाँ चाहिँ बाटो त बनाएको छ, राम्रो छ। त्योभन्दा करिब सिधा हेर्दाखेरि चाहिँ 20-25 मिटर माथि, तर घुमेर जाँदाखेरि करिब 50 मिटर जति बाटो हिँड्नुपर्छ, त्यतिमा पुगिन्छ।
त्यतिमा पुग्नुहुन्छ। तपाईँ आफै पनि त्यतिमा पुग्नुहुन्छ भने
हजुर,
अहिले यो विशेषता यहाँ के छ? तपाईँ जुन यो अहिले प्रत्यक्ष तपाईँ यहाँको ठुलो ओहदा लिनुभएको छ अथवा तपाईँले जिम्मेवारी लिनुभएको छ, यहाँको विशेषता के हो?
यहाँको विशेषता भनेको चाहिँ अब ऐतिहासिक रूपमा भन्नुपर्दा यो देवदेवीहरू, देवता र दानवहरूको युद्ध हुँदाखेरि ब्रह्माजीले अब दानवहरूको युद्धबाट चाहिँ नि त्रसित भएर देवताहरूलाई लिएर यहाँ ब्रह्मक्षेत्रमा आएर ब्रह्माजीले बस्नुभएछ। र ब्रह्माजी त्यहाँ आएर बसेर विश्व शान्तिको लागि यज्ञ गर्न थाल्दाखेरि त्यहाँ पनि दानवहरूले आक्रमण गरेपछि यो ठाउँ चाहिँ नारदलाई धर्मसभा गर्ने ठाउँ खोज, एकान्त ठाउँमा बस्नुपर्छ भनेर ब्रह्माजीले अराउनु भएछ। नारदले खोज्दै आउँदाखेरि यो ठाउँ एकदम एकान्त छ, यहाँ चाहिँ फेला पर्यो।
एकान्तमा फेला परेछ है।
र अनि यहाँ आएर हेर्दाखेरि कपिल मुनिले स्थापना गरेको शिवलिङ्ग पनि यहीँ रहेछ र त्यो ठाउँमा चाहिँ कपिलवासमा चाहिँ ठिक छ प्रभु भनेर नारदले बिन्ती चढाए र यहाँ ब्रह्माजीले धर्मसभा गरेका हुन् भन्ने कुरो पनि हेमवत खण्डमा उल्लेख छ भन्ने सुन्नमा आउँछ। यता अनि यो कपिलेश्वरको स्थापना चाहिँ कपिल मुनि आएर स्थापना गर्दाखेरि महादेव छटपटिएर विषले छटपटिएर हिँडेपछि महादेवलाई खोज्ने क्रममा कपिल ऋषि चाहिँ यो बाटो आउनुभएछ र यहाँ आएर बस्दाखेरि थकित भएर म तपाईँको सेवा यहीँ बसेर गर्छु प्रभु भनेर सुरु गर्नुभएछ र कपिलेश्वरको स्थापना त्यसरी भएछ। र नाट्यश्वरी चाहिँ पहिले भक्तपुरमा बस्नुहुन्थ्यो अरे।
भक्तपुरबाट यता आउनुभएको हो है।
भक्तपुरमा त्यहाँ सङ्गीत विधाहरू सिकाउँदा सिकाउँदै राक्षसहरू पनि आएर मिसिएर सिक्न थालेछन्। र मैले यो राक्षसहरूलाई सिकाउनु छैन, त्यसो भए तिमीहरू सिकेकाले अरूलाई सिकाऊ र सिद्धि प्राप्तिको लागि म बस्ने ठाउँमा आऊ र तिमीहरूले चाहिँ अरूलाई सिकाउँदै जाऊ भनेर उहाँले अन्तर्ध्यान हुनुभयो। पछि तान्त्रिक विधिअनुसार खोज्दै आउँदाखेरि यो पहरामा फेला पर्यो र अनि त्यहाँ नै नाट्यश्वरीको पूजा हुन्छ र भक्तपुर लगायत काठमाडौँ उपत्यकाका नेवार समुदायका मानिसहरू नाट्यश्वरीको दर्शन गर्न र आफ्नो सङ्गीत विधाको प्रस्तुतिको लागि सिद्धि प्राप्ति गर्न यहाँ आउनुहुन्छ। यो चाहिँ निरन्तर छ।
तपाईँहरूले यहाँनिर जुन भगवानको एउटा पूजा गर्नुहुन्छ, कुन कुन समय तपाईँहरू विशेष एउटा जुनै ठाउँ पनि एउटा समय हुन्छ नि त, वर्षमा 6 महिनामा त्यो एउटा अवधि हुन्छ, तपाईँहरूले कुन समय राख्नुभएको छ, तोक्नु भएको छ?
होइन, यो दैनिक पूजा त नाटेश्वरी कपिलेश्वरमा दुइटैमा हुन्छ, पुजारी सहित छ, कपिलेश्वरको गुठी छ। नाटेश्वरीलाई पनि समितिले केही सहयोग थप गरेर नाटेश्वरीको पूजा पनि दैनिक चलाएको छ, त्यही एउटै पुजारीबाट। अब पूजा अरू विशेष चाहिँ मेला पर्वको कुरो भयो। मेला पर्वको कुरा भन्नुपर्दा चाहिँ तिज जुन हरितालिका भनिन्छ त्यो एउटा, त्यसपछि यो सदी सर्ने औँसी भन्छ नि बाला चतुर्दशी, त्यो दिन मेला लाग्छ राति। त्यसपछि गएर श्री पञ्चमीमा लाग्छ, त्यसपछि गएर शिवरात्रिमा लाग्छ, त्यसपछि गएर फागु पूर्णिमामा लाग्छ। यहाँ लाग्ने मेलाहरू यिनै हुन्। र अनि नाटेश्वरीमा चाहिँ महानवमी र फागु पूर्णिमा यो दुई दिन चाहिँ त्यहाँ विशेष पूजा हुन्छ, त्यो चाहिँ समितिले चलाउने गरेको छ। र कपिलेश्वरमा लाग्ने र मेला र त्यो अरू मेला चाहिँ अब त्यो दुइटैमा बराबरै लाग्छ।
यो मेलाको विशेषता चाहिँ त्यो हो, अरू कुनै छ?
मेला त त्यति नै हो।
त्यति नै हो।
अब मेला बराबरै यहाँ चाहिँ नेवार समुदायले दर्शन गर्न आउने भिड त उत्तिकै भइरहन्छ।
यहाँ नेवार समुदाय भन्नुभयो, यो विशेष गरी समुदाय चाहिँ केमा बढी छ यहाँनिर? बढी समुदाय चाहिँ के छ?
यो ठाउँमा त अब धेरै जात जातिहरू, छेत्री, बाहुन, तामाङ, अब दलित जातिहरू पनि हुनुहुन्छ। तर मैले चाहिँ यहाँ दर्शन गर्न आउनेको विषयलाई भन्नु खोजेको हो। नेवार समुदायहरू काठमाडौँ उपत्यकाका धेरै नेवार समुदायका मान्छेहरू आउनु त अरू पनि आउनुहुन्छ, तर यहाँ त्यही ठाउँमा गएर दर्शन गर्नुपर्छ भनेर आउने चाहिँ नेवार समुदाय नै हुनुहुन्छ।
आज एकदमै महत्त्वपूर्ण कुरा अर्को पनि जोड्न चाहन्छु। हेलिकप्टरको यहाँनिर बस्ने एउटा ऊ बनाइसकेको छ है, अनि भर्खरै उहाँहरू आउँदै हुनुहुन्छ, केही समयपछि अहिले आइपुग्नुहुन्छ। उहाँहरूलाई तपाईँ यो गाउँको एउटा पदमा पनि रहेर बस्नुभएको छ, के देखाउन चाहनुहुन्छ उहाँहरूलाई? के चाहिँ छ? म पनि गएको छैन, अहिले एकछिनपछि जानेछौँ, कस्तो एकदमै राम्रो होला होइन, सुन्दर हुन्छ, राम्रो हुन्छ नि। एउटा भगवान् बस्ने ठाउँ त केही न केही त हुनु पऱ्यो नि, सुन्दरता होइन, सफा सरसफा पक्का पनि हामी आशा गर्छौँ त्यही नै। र उहाँ आउँदै हुनुहुन्छ हेलिकप्टरबाट, तपाईँहरू के देखाउन चाहनुहुन्छ यो समुदायबाट, यो गाउँबाट? तपाईँ आफै एउटा पदमा रहेर बस्नुभएको छ,
अब हामीले समितिको तर्फबाट चाहिँ एउटा प्रकाशित पुस्तिका छ यहाँको बारेमा वर्णन गरिएको, अब त्यो हामी हस्तान्तरण गर्छौँ।
त्यो हस्तान्तर मात्रै गर्नुहुन्छ कि पढेर सुनाउनुहुन्छ?
हामी पढेर सुनाउनु त सबै सम्भव हुँदैन, हस्तान्तरण चाहिँ हुन्छ।
फेरि उहाँले नपढ्नु होला नि त।
होइन, पढ्नुहुन्छ, दिएपछि उहाँले पढ्नुहुन्छ, त्यो हामीलाई विश्वास छ, त्यो उहाँले पढ्नुहुन्छ नै। र अनि सानो छ, सानो छ।
ठुलो ठुलो पुस्तक छ कि सानो छ? देखाउनु मिल्छ? देखाउनु मिल्छ? ठिक छ, तपाईँले त्यो देखाइदिनुहोस् न, कस्तो लेख्नु भएको छ, कसले लेख्नु भएको, कसरी तपाईँहरूले त्यो एउटा मन आयो यस्तो गर्ने होइन, यस्तो यस्तो
यो पुस्तक यही हो। यो पुस्तक चाहिँ अब हामीले समितिका सबै सहभागी साथीले सङ्कलन गऱ्यौँ र यो प्रकाशन गर्ने क्रममा चाहिँ कल्याण मित्रले तयार गर्नुभएको हो। अब अहिले
लेख्ने क्रममा
लेख्ने क्रममा हामी समितिकै सहभागी
तपाईँ आफै पनि हुनुहुन्छ।
हजुर म पनि छु। विशेष गरेर ऐतिहासिक कुराहरू यसमा उल्लेख छन्। र अनि त्यसपछि हामीले त्यहीँ गएर देखाउने भन्ने चाहिँ दुईवटा कुरा छ कि यहाँ तामाङ समुदायले यहाँ गुरु रिम्पोछे कपिलेश्वरमा भेट गर्न आउनुभएको थियो भन्ने उहाँहरूको ग्रन्थमा पनि रहेछ र बुद्धिस्टहरू पनि आउनुहुन्छ यहाँ, गुरु रिम्पोछेको मूर्ति पनि छ यहाँ। अनि विशेष गरी तामाङ समुदायको चाहिँ टिबेटियनहरू पनि आउनुहुन्छ, बुद्धिस्टहरू धेरै यहाँ आइरहनुहुन्छ। अहिले नेवार समुदायको जति आवत जावत छ त्यति नै बुद्धिस्टहरू पनि आउने गर्नु थाल्नु भएको छ। र अनि त्योभन्दा पहिला अब हामीले भेट्टाएकोमा चाहिँ एउटा पार्थिवेन्द्र मल्लले 1741 विक्रम सम्वतमा ल्याएर चाहिँ चढाउनु भएको शिलालेख रहेछ। त्यसलाई चाहिँ हामीले सुरक्षित गरेर राखेका छौँ।
अहिले हामी त्यो शिलालेख पनि देख्न पाउँछौँ,
त्यो शिलालेख त्यहाँ छ नै, देखाउँछौँ हामी। र त्यो कुराको चाहिँ नि यसमा पनि वर्णन गरेका छ, यसमा नि उल्लेख गरेको छ।
यहाँ उल्लेख गर्नुभएको छ,
त्यो संस्कृतमा छ त्यो, त्यसलाई चाहिँ फेरि अनुवाद गरेर पनि लेखेको छ यहाँ।
त्यो गर्नुभएको छ। आज विशेष कुरा चाहिँ तपाईँहरूले त्यो देखाउन चाहनुहुन्छ,
हजुर,
ठिक छ। अब तपाईँ जसरी एउटा पद लिनुभएको छ, ओहदामा बस्नुभएको छ, आउने दिनमा तपाईँ कस्तो देख्न चाहनुहुन्छ यो मन्दिरलाई, यहाँको जति पनि भएको मानिसहरूलाई कसरी आराधना अथवा परमेश्वरलाई गर्ने भेटी दिने कुराहरू हुन्छ होला कि हुँदैन?
होइन, अब त्यो भेटीको कुराहरू त भइहाल्छ, त्यो सनातन जताततै चलेकै कुरा हो। अब म चाहिँ चाहन्छु कस्तो भने यो 2068 साल असार 1 गते दर्ता भएको संस्था हो यो कपिलेश्वर महादेव स्थान परिसर संरक्षण समिति भन्ने। अब यो चाहिँ अहिले 10 वर्ष पार गर्दैछ। अब आएर चाहिँ म चाहिँ के कल्पना गर्छु भने यो ठाउँ पर्यटकीय क्षेत्र, यो व्यापक पर्यटकहरूको आवत जावत हुने, यहाँ चाहिँ रिसोर्टहरूको चाहिँ नि घचाघच हुने र यहाँ गाडीको लाइन हुने र यो कालोपत्र भएर चाहिँ नि गाडी आवत जावत हुने, यतिसम्म यहाँ हुने र यहाँका मानिसहरूले यहाँ रोजगारी समेत लिन सक्ने र आर्थिक उपार्जन गर्न सक्ने अवस्था यहाँ हुन सक्छ। त्यो भविष्यले देखाउँछ।
तपाईँ मृत्यु भएर जानुहुन्छ, एक दिन हामी सबै मृत्यु हुन्छौँ, तर तपाईँको उद्देश्य भिजन एकदम महत्त्वपूर्ण छ।
अवश्य।
मलाई खुसी लाग्यो, तपाईँलाई धेरै धन्यवाद दिन चाहन्छु।
अब यो एउटा कुरो यो पनि दर्शाउँ यहाँ, यो कपिलेश्वर महादेवको यति अग्लो टाकुरो छ, यति अग्लो टाकुरोमा त्यहाँ पिउने पानी पनि पुर्याएको छौँ हामीले।
पिउने पानी हामी त्यसो भए लिएर जानु पऱ्यो नि यो तलबाट।
खासै अब मिनरल वाटरै नभइकन नचाहनेलाई त चाहिन्छ नै, नत्र भने खासै पिउने पानी माथि नै छ।
तपाईँको विचारमा जति पनि यो बाहिरबाट अहिले यहाँ दर्शन गर्न आउनुहुन्छ नि, कहिलेदेखि चाहिँ कुन वर्ष कुन सालदेखि चाहिँ अलिक वृद्धि भएको हो कि भन्ने महसुस भएको छ, भनिदिनुहोस् न।
म त अब 2005 सालमा जन्मिया रहेछु।
2005 सालमा जन्मिनु भयो, त्यो अनुभव बाँड्नुहोस् न।
हजुर। अब मैले देख्दाखेरि म सानो सानो छँदादेखि अब 5-6 वर्षबाट त थाहा पाउने भएँ होला। त्यो बेलादेखि देख्दाखेरि चाहिँ भक्तपुरदेखि खाद्य सामग्री आफ्नो साधनमा बोकेर पैदल हिँडेर यो ठाउँमा आएर बास बसेर त्यहाँ दर्शन गरेर फर्किनुहुन्थ्यो। अब त्योभन्दा अगाडि त कहिलेदेखि भयो कहिले
पहिलादेखिकै तपाईँले त्यो देखिरहनु भएको छ। अहिले जुन यहाँनिर मेला जात्रा दर्शनको एउटा समय आउँछ, त्यो बेला कतिको मानिसहरूको भिड हुन्छ?
मानिसको भिड चाहिँ यो यस्तो छ। अब अहिले पहिले पहिले हामीले देख्दाखेरि त अब राति शिवरात्रिमा रातभरि बसेर पनि फेरि भोलिपल्ट बिहान पनि 12-1 बजेसम्म यहाँ मान्छे ओहोरदोहोर भइरहन्थ्यो। अब अहिले चाहिँ शिवरात्रिको दिन आउने, दर्शन गर्ने, बेलुका धुनी जगाएपछि अनि घर घर जाने, राति बस्नु पऱ्यो भने सीमित मान्छेहरू बस्ने, त्यस्तो चलन आयो। रातिको मेलालाई चाहिँ अलि महत्त्व कमै हुँदै गएको छ। दिउँसोमा त भिडभाड भइहाल्छ।
दिउँसोमा हुन्छ। कमिटीबाट तपाईँहरूले जुन यो एउटा वडाबाट छुट्याएको बजेटहरू के के छन्,
यो छुट्याएको बजेट भने हामी खासै समितिले आर्जन गर्ने के अरे आम्दानीको स्रोत भने हाम्रो चाहिँ पर्यटकहरू त्यहाँ बसमा आउनुहुन्छ, उहाँसँग हामीले सफाइ शुल्क भनेर चाहिँ केही रकम लिन्छौँ। त्यो रकम लिएर चाहिँ नि त्यो सफाइ गर्नेलाई
के गर्नुहुन्छ, त्यो लिएर के गर्नुहुन्छ?
त्यही भन्दैछु। अनि केही रकम सफाइ गर्नेलाई छुट्याएर अनि त्यहाँ बाँकी रहेको हाम्रो के अरे खातामा रहन्छ। अनि त्यसबाट चाहिँ नि मसलन्दा खर्च पनि त्यसैले चल्छ। मेला पर्व पनि
तपाईँहरूको खातामा रहन्छ कि त्यो एउटा ए खाता त्यसमा छ कि फेरि तपाईँहरूको आफ्नो खातामा मात्रै?
कपिलेश्वरकै नाममा खाता छ, कपिलेश्वरकै नाममा खाता छ। होइन, हाम्रो खाता भन्यो भने त 11 जना समिति छौँ, 11वटा खातामा त हाल्नै मिल्दैन।
त्यो कपिलेश्वरकै समितिको खाता छ।
यहाँ बेला बेलामा सुन्नमा आएको छ पुजारी चेन्ज हुन्छ भनेर, यो के कतिको सत्य हो?
यो चाहिँ कुरो हुन नपर्ने हो।
अघि हामी आएर सोध्दै गर्दा 4-5 जना पुजारी देखियो क्या, म पनि हो भन्दै थियो, अनि गाह्रो भयो।
ए होइन, यो कसैले कसैले गफको रूपमा भनिदियो होला, त्यो चाहिँ छुट्टै कुरो हो। पुजारी चाहिँ अहिले 3 पुस्ता बितिसक्यो हामीले जानेको चाहिँ, त्यो हामीले यो पुस्तकमा पनि उल्लेख गरेका छौँ। अब 3 पुस्तासम्म एउटै परिवारले पूजा गरिरहेछ र आज चाहिँ अब पुजारीको घरमा पुजारी बाको नाति जन्म भएको छ। अनि त्यो सुतक भएको कारणले गर्दाखेरि हामीले चाहिँ त्यहाँ आएपछि पुरेत काम गर्ने हुनुहुन्छ यहाँ जयराम अर्याल भन्ने, अनि उहाँलाई चाहिँ हामीले बोलाएको छौँ कि अब आज यहाँ पाहुनाहरू आउँदाखेरि चाहिँ प्रसाद लगाइदिनलाई उहाँलाई नै निम्त्याएका छौँ।
यो
पुजारी चेन्ज हुने छैन त्यस्तो,
सुतक परेपछि आएर आउनु त मिल्थ्यो होला नि त, तर उहाँ देखिनु भएको छैन।
आउनु चाहिँ मिल्थ्यो। अब मान्छे पनि त्यस्तै अलि सोझो खालको
होइन, तपाईँहरू त बाठो हुनुहुन्छ नि, यसो जानुपर्छ यस्तो बेलामा अतिथि सत्कार गर्नुपर्छ भन्नु त पर्यो नि। होइन, त्यता पछाडि होइन, अगाडि आएर बोल्नुहोस्। यता।
होइन, त्यो के अरे बुहारी हस्पिटलमा छन्, त्यो भावनाले त्यता जानुभयो भन्ने पनि सुनेको छ।
ए ठिक छ, त्यो बिमारीमा त छुट पाइन्छ, तर अतिथि सत्कारमा चाहिँ छुट पाइँदैन, किनभने यति ठुलो जिम्मेवारी चाहिँ सम्हाल्नु भएको छ। अनि अतिथि सत्कार गर्ने बेलामा आउँदाखेरि उहाँले हेर्न चाहन्छन् नि त, पुजारी को हो भन्ने कुरा त देख्न चाहन्छन्, नाम छ, किताब उल्लेख गर्नुभएको छ, किताबमा लेख्नु भएको छ, तर प्रत्यक्ष देख्न नपाउँदा अलिकता कस्तो कस्तो हुन्छ नि त, होइन?
अनि उहाँको घरायसी समस्याले गर्दाखेरि यो अवस्था हुन गएको हो।
ठिक छ, तपाईँ अहिलेसम्म कति वर्ष हुनुभयो?
म अहिले 73।
73 वर्ष हुनुहुन्छ, तर पनि यो उकालो यति मजाले चढ्नुभयो कि हामीभन्दा नि छिटो हिँड्नुभयो, खुसी लागेको छ।
होइन, म यही ठाउँमा जन्मिया हो, यही ठाउँमा हिँडिरहेको छु, यो मेरो लागि चाहिँ सामान्य नै
तपाईँहरू जस्तो 73 वर्ष पुगिसकेपछि त आफ्नो छोराछोरीले काठमाडौँ राम्रो राम्रो स्थानतिर लाने प्रयास गर्छ, तर तपाईँको इच्छा त त्यो छैन, किन?
होइन। छोराछोरीले त छोरा बुहारी सबैले चाहिँ नि आउनुपर्छ, त्यहाँ बसेर हुँदैन, यहाँ आउनुपर्छ भन्नु त काठमाडौँ बस्नुपर्छ त भन्छन्।
भनाइको मतलब काठमाडौँमा हुनुहुँदो रहेछ।
हजुर, काठमाडौँमा बस्छन्। तर मेरो चाहिँ उद्देश्य के भने काठमाडौँ गएर बसेर बस्या भए तपाईँसँग आज भेट हुँदैन थियो। यो पनि सौभाग्यको कुरा हो। अनि मलाई लोकेन्द्र महत भनेर चाहिँ धेरै मान्छेले चिन्न पाउँदैनथे, त्यो पनि मेरो के अरे सौभाग्य नै हो। अनि यो ठाउँमा जे जति भयो मेरो आफ्नो कार्यकालमा भयो, अहिलेसम्म चाहिँ सबैको विश्वास जितेर म 10 वर्ष बितिसक्यो यहाँ अध्यक्ष भएर काम गरे पनि।
अहिले कति वर्ष पुग्नुभयो? बितिसक्यो भन्नुभयो, अब फेरि तपाईँ थप हुनुभयो कि फेरि बिताउने हो?
होइन, अब फेरि बिताउने कुरो त अब साथीहरूलाई सुम्पिन म चाहन्छु।
तपाईँको अवधि सिद्धियो त्यसो भए?
होइन, 3-3 वर्षमा यो नवीकरण हुन्छ साधारण सभाले।
तपाईँ सुरुवातदेखि अहिलेसम्म 10 वर्ष बिताइसक्नुभयो,
हजुर, चाडा साधारण सभाले फेरि मनोनित गरिसक्यो।
तपाईँ नै हुनुहुन्छ, आउने दिन पनि तपाईँ नै हुनुहोला, हाम्रो पनि शुभकामना।
अनि के छ अब त्यो चाहिँ अब साथीहरूको सरसल्लाह सहयोग के कमिटीबाट साधारण सदस्यहरूबाट के राय आउँछ त्यही अनुसार गरौँला।
कमिटीबाट सल्लाह हुन्छ।
बिस्तार बिस्तार त हस्तान्तरण त गर्नै पर्छ, किनभनेदेखि अब म गोडै चल्न नसक्ने अवस्था भयो भने एकैपटक कसले लिने त्यो कुरा पनि हुनसक्छ।
तपाईँलाई अन्तिम अन्तिम समय आइसक्यो, एउटा प्रश्न सोध्छु। अन्तिम जति पनि तपाईँलाई चिन्ने व्यक्तिले तपाईँले आफूले गरेको एउटा बालपनको एउटा खुसीको कुरा, एउटा ईश्वरप्रति भगवान्प्रति गरिएको एउटा महत्त्वपूर्ण क्या, कहिलेदेखि तपाईँलाई इच्छा जाग्यो नि त्यो एउटा खुसीको पल र अहिले गरिराख्नु भएको कामको बारेमा दुईटा बताउनु न, हामी अन्तिम समयको अन्तिमतिर आइसकेको छौँ।
मलाई चाहिँ यहाँ यो इच्छा जाग्नुको सुरु चाहिँ कसरी भयो भने म पहिला शिक्षक काम गर्थेँ, अनि भर्खर पहिले शिक्षक थिएँ, मेरो आफ्नो अनिवार्य अवकाशबाटै घर बसिया हो।
तपाईँ शिक्षक हुनुहुन्छ,
अनि भर्खरै म 65 सालमा जागिर छोडेर घर बसेका थिएँ। त्यही नजिक नजिकै कुरा हो। कार्तिकमा मेरो अवकाश भयो अनि मङ्सिर पुसको समय सायद त्यस्तै हुनसक्छ। यहाँ एउटा विद्यार्थीको टोली आएछ अनि पुजारी मात्रै भेट भएछ। त्यहाँ चाहिँ चौरमा पत्करै पत्कर सर्ल्याङ सर्ल्याङ त्यो त्यहाँ हिँडेपछि अनि विद्यार्थीहरूले चाहिँ यहाँ यसको रेखदेखमा कसले के गर्छ, कसले हेर्छ, यहाँ कसलाई भने हुन्छ भनेर
के हिँडेको के
विद्यार्थीहरू आउँदाखेरि पत्करमाथि हिँडेको,
सरसफाइ नभएको।
सरसफाइ नभएको त्यस्तो खालको भेट्नु भएछ। र अनि पुजारीलाई सोद्धाखेरि खै अरू कसलाई भन्नु, त्यहाँ लोकेन्द्र महत भन्ने हुनुहुन्छ एकजना, त्यहाँ भन्यो भने हुन्छ कि भनेर अन्दाजमा भन्नुभएछ उहाँले। र अनि उहाँहरूले चाहिँ नि फोन नम्बर दिनुभएछ, यो ठाउँमा किन यस्तो भयो, हामीले के सहयोग गर्नुपर्छ भनेर सानो एउटा स्लिप जस्तोमा चाहिँ लेखेर पुजारीलाई दिनुभएछ। पुजारीले म भाषामा पुर्याएँ। यसो हेरेँ, अब को आएको थियो भनेको यो 12-15 जना विद्यार्थीहरू आएको थिए। अनिखेरि यस्तो पत्करमा हिँड्नुपर्ने, मन्दिरमा आउँदाखेरि यस्तो चाहिँ सरसफाइ पनि नभएको भनेर भनेपछि अनि मैले चाहिँ ओहो, म जागिर छोडेर बसेँ, म गाउँमै बस्छु भन्ने मेरो इच्छा, म चाहिँ नमुना कृषक बन्ने मेरो इच्छा थियो। अनि अब यो भएन। मेरो घरमाथिको, मेरो घर यहीँ नजिकै छ, मेरो घरमाथिको मन्दिर यस्तो ठाउँमा बाहिरको मान्छेले आएर यस्तो भन्ने अवसर दिनु नहुने हो, यो चाहिँ गल्ती भयो भन्ने लागेर अब यहाँ चाहिँ सरसफाइको लागि अब सल्लाह गर्नु पऱ्यो भनेर मैले 12-13 जना साथीहरू जम्मा गरेर चाहिँ नि ल समिति गठन गर्नुभन्दा पहिला ल हामी चाहिँ 12 जनाको एउटा के अरे सदस्य भएर एकजना अध्यक्ष राखेर चाहिँ एउटा समिति बनाऊँ। र एक एक महिना
तपाईँ कति कति वर्षको हुनुहुन्थ्यो त्यो बेला?
म 60 वर्ष 65मा पुगेँ र अवकाश हुँदाखेरि
त्यो त अन्तिम बेलाको कुरा पो भएछ त। मैले सोधेको प्रश्न यस्तो छ कि तपाईँ जुन दिन 10 वर्ष 11, 12, 15 वर्ष हुन्छ नि, कुन बेला चाहिँ तपाईँलाई इच्छा जाग्यो कि मैले भगवान्को सेवा गर्नुपर्छ भनेर?
ए त्यो त मेरो बुवा आमाले बेला बेलामा चाहिँ नि घरमा अथवा यी माथि मन्दिरमा नाटेश्वरीमा भयो पाठ भयो, कपिलेश्वरमा रुद्री, यस्तो बेला बेलामा लगाइरहनुहुन्थ्यो। पुरोहित गुरुहरू आउनुहुन्थ्यो र घरमा पनि अब होम होमादि इत्यादि बेला बेलामा हुन्थ्यो। अनि त्यो भएपछि हाम्रो संस्कारै यो हो भन्ने कुरो मलाई छाप परेको थियो,
ए, त्यो छापले चाहिँ तपाईँ अगाडि निरन्तर बढ्नुभयो र 60-65 वर्षको बेलामा चाहिँ यो एरियाको यति महत्त्वपूर्ण ठाउँलाई पनि यस्तो भएछ भनेर अरू ठाउँबाट अरू गाउँबाट भन्दाखेरि चाहिँ म नजिकै भएको मान्छेले त केही गर्नुपर्छ भन्ने एउटा लोकेन्द्र महतलाई चाहिँ अक्सर पर्यो, मन छोयो।
मन छोयो। अनि त्यो भएपछि अनि साथीहरूसँग सल्लाह गरेर 12 जनाले एक एक महिना त्यहाँ सरसफाइ गरौँ र एकजनाले चाहिँ रेखदेख गरौँ भयो कि भएन भनेर र 13 जनाको समिति बनाउँ भनेर त्यो समिति बनायौँ। अनि पछि फेरि त्यसलाई चाहिँ होइन यो त दर्ता गऱ्यो भने हुँदो रहेछ, दर्ता गऱ्यो भनेदेखि कतै यसो हात थाप्नु पनि सजिलो हुँदो रहेछ भन्ने कुरो बुझ्दै आएँ।
कति हात थाप्नुभयो त?
होइन यो हात थापिया कुरो त यो करोडौँ
थापिसक्नुभयो?
होइन, यो अब पुरातत्व मार्फत त
त्यो समिति हुन्छ नि, समितिमा नढाँटी भन्दा कति पैसा जम्मा भएको छ त? तपाईँहरूले यो मठ मन्दिरलाई अझै राम्रो विकसित राम्रोसँगले क्रियाकलाप रूपमा पूर्ण रूपले त्यसलाई अझै तयार गर्न यहाँनिर धेरै कुराहरू बाँकी छ। तपाईँहरूले कति जम्मा भएर अझै अथवा जम्मा पारेर यो गर्छु भन्ने एउटा उद्देश्य के लिनुभएको छ?
जम्मा पारेर यो गर्छु भन्ने उद्देश्यमा त हाम्रो त्यो चल्ती खातामा चाहिँ 50-60 हजारभन्दा माथि कहिले पनि जाँदैन।
अनि करोडौँ भन्दै हुन्थ्यो, अहिले 50-60 झरिसक्यो।
होइन यसो करोडौँको कुरो चाहिँ यो ठाउँमा आएपछि त्यो करोडौँ समितिकै पहलमा आयो, किनभने पुरातत्वले टेन्डर गर्यो, त्यो यो 6 करोड चान्चुनमा चाहिँ यहाँ पुनर्निर्माण भयो होइन। ऊ यहाँ तल दुईवटा चाहिँ पार्टीहरू बनिएका छन्, अब तिनीहरू पटक पटक चाहिँ गाविस, पुरातत्व विभाग, पर्यटन विभाग, संस्कृति मन्त्रालय यी आदि ठाउँबाट चाहिँ बजेटहरू आए। अब त्यो त हाम्रै समिति गठन भएपछि समितिकै पहलमा आएको हो नि त। अनि समितिको खातामा आएको रकमलाई मात्रै हामी गणना गर्नु त भएन। अनि उसो भए काम चाहिँ कसले गरे त त्यसो भए?
त्यो खातामा आयो तर काम चाहिँ छिटो भयो।
हजुर हजुर,
भनाइको मतलब तपाईँहरूको जति पनि पैसा करोडौँ आए तापनि काम चाहिँ भइरहेछ।
काम भइरहेछ, त्यसको वर्ष वर्षमा फरफरक भइरहेछ।
त्यही अनुसार चाहिँ प्रगति पनि देखिरहेछ।
अहिले तपाईँहरू 13 जना मात्रै हुनुहुन्छ कि समितिमा अलिक थपिनु भयो?
होइन, अहिले पहिला 13 जनाको चाहिँ तदर्थ समिति बनाएको थियो, पछि दर्ता गर्ने बेला चाहिँ हामी 11 जनाको बनायौँ, 3 जना सल्लाहकार गरेर 14 जनाको चाहिँ अहिले ऊ छ सल्लाहकार समेत।
अहिले तपाईँहरू कतिजना, 13 जना मध्ये कतिजना आउनु भएको छ यहाँ?
13 जना मध्ये अब हिजो त 11 जना हुनुहुन्थ्यो, आज चाहिँ 5 जना जति हुनुहुन्छ होला। 2 जना त्यहाँदेखि 3 जना, 4 जना, 5 जना, 6 जना हुनुहुन्छ आज।
लगभग 5 जना आउनु भएको छ। धन्यवाद दिन चाहन्छु, व्यस्त समय छुट्याएर तपाईँले यो एउटा महत्त्वपूर्ण कुरा गर्नुभयो, धेरै धन्यवाद दिन चाहन्छु। हाम्रो समयको अवधि पनि टुङ्गिन लागेको छ। विशेष गरी लिडर मिडियाबाट प्रत्यक्ष तपाईँहरूसँग यसरी जोडिरहेको छु भने तपाईँहरूसँग आज लोकेन्द्र महत 83 वर्ष होइन,
73 वर्ष,
73 वर्ष, लोकेन्द्र महत 83 वर्ष, 73 वर्ष, 73 वर्षको उमेरमा उहाँको यस्तो जोस छ।
73 वर्ष।
अनि हामी आज प्रत्यक्ष तपाईँसँग कुराकानी जोडिरहेको छौँ। आज अहिले एकछिनपछि हेलिकप्टरबाट हामी उहाँहरूको झरेकोदेखि लिएर हामी माथिसम्मको खिच्नेछौँ र विशेष गरी आज तपाईँहरूसँग यो राख्यौँ कि हामीले आफ्नो संस्कृति, आफ्नो जुन ठाउँमा भएको मठ मन्दिरलाई अझै राम्रोसँग त्यसलाई फोहोर छ भने त्यसलाई सरसफाइ गर्नुपर्छ। अनि यसरी नै मानिसहरू यहाँ आउने जाने क्रमहरू बढ्ने गर्दछ। आज बुवा जस्तो व्यक्तिले निरन्तर नलागेको भए, यत्तिकै होस् त्यो फोहोर भएरै बसोस् भनेको भए सायद यो स्थानसम्म हेलिकप्टर आउने, मानिसहरू आउजाउ गर्ने कम हुन्थ्यो होला। मानिसहरू त जान्थ्यो यही गाउँको, तर घाँस दाउरा गर्नको लागि मात्रै सीमित हुन्थ्यो। तर अहिले यति सम्भव भएको छ कि धेरैभन्दा धेरै महत्त्वपूर्ण काम भइरहेको छ। त्यसैले हामीले आफ्नो कला, आफ्नो मन्दिरहरू, कलाहरूलाई चाहिँ राम्रोसँग राख्न सबैभन्दा महत्त्वपूर्ण कुरो हो। आज तपाईँसँग मैले यो राखेँ र केही समयपछि फेरि जोड्ने नै छु। अहिले भने बिदा हुन चाहन्छु। हस्त, नमस्ते।
ताकि यहाँ यति महत्त्वपूर्ण ठाउँ छ कि यो दृश्य तपाईँ हेरिराख्नु भएको छ। यो दृश्यमा हामीले एकदमै नेपाल देशमा आउनुभएको छ इन्डियाबाट इन्डियन आइडल, उहाँ हुनुहुन्छ पवनदिप। उहाँले सायद उहाँलाई नचिन्ने कमै होला। आज दुईटा हेलिकप्टरमा यहाँनिर उहाँको साथीहरू साथै हामी सबै टिम मिलेर यो ठाउँमा आएको छौँ। विशेष गरी आज एकदमै रमणीय, एकदम महत्त्वपूर्ण ठाउँ रहेको छ। यहाँ हामी देख्न सक्छौँ कि यहाँदेखि माथि नाटकेश्वर मन्दिर पनि हामी जाँदैछौँ केही क्षणपछि। र विशेष गरी त्यहाँ चाहिँ एकदमै महत्त्वपूर्ण ठाउँ छ। त्यहाँको मन्दिर, त्यहाँको वरिपरिको क्षेत्रहरू हामी देख्न सक्छौँ। हेलिकप्टरको नयाँ पहिलोचोटि खनेको ठाउँमा हामी बसिरहेका छौँ भने पारिपट्टि अर्को हेलिकप्टरको ग्राउन्ड रहेको छ, त्यो चाहिँ फेरि अर्को हेलिकप्टर गएर बसिरहेको छ। एकछिनपछि फेरि त्यो हेलिकप्टर यहाँ आउनेछ।
सरले पनि माला बजाउँदैछ, चलिरहेछ। यो बाँसुरी भयो, बाँसुरी भयो होइन। यो चाहिँ
उकालो कम्तीमा पनि हामीले 20 आधी घन्टा जति हिँड्नु पर्दो रहेछ। हिँड्न नसक्नेलाई त अझै एकै घन्टा लाग्छ।
पुजारी खै त पुजारी बाजे खै।
यहाँ नाटेश्वरी उहाँ चाहिँ पहिला भक्तपुरमा बस्नुहुँदो रहेछ। अनि भक्तपुरमा उहाँले सङ्गीत विधा सिकाउने क्रममा राक्षसहरू आएर।
यहाँनिर देखाइरहेको छु।
ल अरू उता
लगायत यहाँको जति पनि गाउँघरको मानिसहरूको एकदमै रमाहट तपाईँहरूसँग प्रस्तुत गरिरहेको छु प्रत्यक्ष लिडर मिडियाबाट। आज तपाईँहरूसँग यति महत्त्वपूर्ण व्यक्तिहरू
ठीक है।
ओम कपिलेश्वर महादेव की जय। ओम नाटेश्वरी भगवती की जय। ओम पाताल देवी की जय। ओम रक्षा विनायक की जय। ओम मंगला देवी की जय। ओम कालिका देवी की जय। ओम राष्ट्रेश्वर महादेव की जय। ओम कुम्भेश्वर महादेव की जय। ओम दुग्धेश्वर महादेव की जय। ओम समस्त देवी देवताभ्यो नमो नमः। नारायण ओम नारायण ओम नारायण। हरि ओम देव शान्ति शान्ति। ओम हरि ओम देव शान्ति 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 राम शान्ति वनस्पति शान्ति विश्वे देवा शान्ति ब्रह्म शान्ति सर्व शान्ति सर्वारिष्ट सर्वार्थ शान्ति भवन्तु। ओम शुभ मंगलमस्तु। ओम हरि ओम स्वस्ति न इन्द्रो वृद्धसवाहा स्वस्ति न पूषा विश्ववेदा स्वस्ति न तार्क्ष्यो अरिष्टनेमि स्वस्ति नो बृहस्पतिर्दधातु। ओम नारायण ओम कपिलेश्वर महादेवाय नमो नमः। ओम साम सदा शिवाय नमो। क्षेत्रभ्यो मे पराद शिव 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 भो श्री महादेव शम्भो। श्री कपिलेश्वर महादेव सबै सबैको कल्याण गर्नु। ओम नारायण ओम सोम ओम नारायण ओम नारायण ओम नारायण नमो नमः। यसो भेटी चढाइदिनु आउनु पर्यो। हिरण्य गर्भ गर्भस्थम हेमबीजं विभावसो अनन्तं पुण्यप्रदं प्रसाद समर्पयामि। साम सदा कपिलेश्वर महादेवाय नमो नमः। कपिलेश्वर महादेवाय नमो नमः। कपिलेश्वर महादेवाय नमो।
उहाँको अझ कामना गर्दा तपाईँले चाहिँ
अझ उत्तरोत्तर कामना होइन, रोग व्याध नलागोस्, आँटेका काम सोचे भन्दा
100 गुणा वृद्धि हुँदै जाओस्। श्री कपिलेश्वर महादेवले रक्षा गरून्। आँटेको काम स्वास्थ्य एकदम राम्रो भएर होइन, उहाँले आँटेका पाइलाहरू हरेक कदमहरूमा झन् झन् अगाडि बढ्दै जानु।
स्वास्थ्य हेल्थको पनि तपाईँले कामना गर्नु पऱ्यो उहाँलाई।
उहाँले हाम्रो त्यो कपिलेश्वर महादेवले रक्षा गरून्।
सक्सेस हो।
कपिलेश्वर महादेवको आशीर्वाद र कपिलेश्वर नाटेश्वरी यहाँ भएका विभिन्न देवदेवताको आशीर्वाद र उहाँको उत्तरोत्तर प्रगति भएर आँटेको भन्दा एकदम शिखरमा पुग्नुहुनेछ भन्ने आशा छ भगवान्का कृपाले आशीर्वादद्वारा।
अब है
शान्ति इच्छा सिद्धिस्तु सर्वै पापो हरो हर दुःख निवारणार्थम रोग निवारणार्थम सर्वार्थ शान्त्यार्थम।
पवन का अक्षर विके
तपाईँहरू शुभ मङ्गलमस्तु।
बहुत एफर्ट किया है।
ओम रोग हरण आँटेका काम उत्तर उत्तर प्रगति होस्। श्री कपिलेश्वर महादेव नाट्यश्वरी भगवती आँटेका काम सम्पन्न गरिदिनु इच्छा सिद्धि गरिदिनु होला।
सुरज सर,
ओम
अब तपाईँले छ नि साहबले उहाँलाई सेक्रेटरीलाई भन्नुहोस्, तपाईँले
ओम सबला सन्तु
भिडियो
सर्वार्थ शान्ति आँटेका काम सम्पन्न होस्। झन् झन् वृद्धि हुँदै सर्वार्थ शान्ति होस्।
सबै
सर्वार्थ शान्ति होस्। आँटेका काम रोग व्याध इच्छा सिद्धि होस्। सर्वै पाप।
लोग यहाँ तक आएंगे और भगवान ने बुलाया, आशीर्वाद है।
आप तो बहुत अच्छे नेपाली गीत भी गाते हैं, ये नाटेश्वरी की कृपा आप पे।
नाटेश्वरी
बस बस आप लोगों का आशीर्वाद है उसमें बस कोशिश करता हूँ।
हाँ? ये टूरिज्म के लिए भी आप आए तो यो अच्छा होगा, फिर से भी ये
टूरिज्म के लिए कि ये इतनी सुंदर घाटी है, आप पीछे देख सकते हैं नीचे कितना हरा और एकदम जो नीचे राजमार्ग है ना, बहुत सुंदर लगा है।
पूर्व पश्चिम राजमार्ग, पहाडी लोकमार्ग
हाँ, पहाड़ी लोग मार्ग और बहुत सुंदर जगह है।
सुंदर है।
मुझे तो मेरे पहाड़ की याद आ गई है।
और भारत में भी नेपाल से बहुत चाहने वाले लोग हैं। नेपाल के यो घाटी संपदा और मंदिर सब कुछ देखने के लिए कुछ कुछ कहिए ना आप।
जी जी बिल्कुल बिल्कुल बिल्कुल। यही कि पशुपतिनाथ गए थे हम लोग सुबह, तो बहुत खूबसूरत मंदिर है।
मैले छेकेँ होला।
मैं तो चाहूँगा कि सभी लोग आएँ यहाँ पे और
हाँ, इंडिया के भी बहुत लोग नेपाल आने चाहिए।
बिल्कुल आने चाहिए। और व्यवस्था भी बहुत अच्छी है।
अच्छा,
माउंटेन वाली फ़्लाइट बहुत अच्छी थी। उसके बाद हेली से इधर उधर आप लोग जा सकते हो।
आपने माउंटेन वाली फ्लाई भी की?
हाँ, किया, माउंट एवरेस्ट देखा वहाँ से, कमाल था बहुत।
कमाल था। और ऑल the best Nepal से, आप बहुत अच्छा कर रहे हैं।
Thank you, thank you so much.
हस् है, हस्, thank you.
धन्यवाद सर, धन्यवाद।
यस नुवाकोट जिल्ला कपिलास गाविस थियो पहिला, अहिले पञ्चकन्या। हजुर, दलबहादुर आले मगर हुँ म। हजुर, पञ्चकन्या 2। यस ठाउँमा मेरो जन्मस्थान यहीँ हो। र अघि परम्परा 1600-1700 सालदेखि चाहिँ यहाँ चलिआएको रहेछ। अब त्यस्तो के अरे किंवदन्तीहरूमा त्यस्तो पत्ता लाग्दै आयो। र अघि के चलन रहेछ भन्दाखेरिमा गुठियारको जग्गाबाट 70 पाथी धान उठ्दो रहेछ र 10 पाथी धान कुमालेले भाँडा लिएर आउनुपर्ने, पानी जमाउने, पानी बोक्ने यस्तो भाँडाहरू लिएर आउनु पर्दो रहेछ, ल्याउँदो रहेछन् र 10 पाथी उनले लाँदो रहेछन्। 15 पाथी के अरे 3 मुरी बाँकीमा चाहिँ नि 15 पाथीले चाडा रुद्री गर्नु पर्दो रहेछ। कहिले भन्दाखेरिमा वैशाखको एक रुद्री, साउनको एक रुद्री, कार्तिकको एक रुद्री, फागुनको शिवरात्रिको एक रुद्री, त्यो चाडा रुद्री 15 पाथी धानले चलाउने रहेछ। र अब त्यो बेलामा गुठीको तालुकी जिम्मेवालीहरू थिए, उहाँहरू निष्क्रिय हुँदै गए। अब कोही बितेर गए, कोहीले छाडेर गए, के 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 भएको हुनाले यो यस परिसर निष्क्रिय भयो। र अनि अब के गर्ने त भन्दा अब यसै छरछिमेकी गुठेरी यो भक्तहरू सबै मिलेर गठन गरेर 68 सालदेखि चाहिँ के अरे समिति बनेर कार्यभार चलाउनु पर्यो भनेर भने। र मैले 3 वर्षसम्म चाहिँ अब यसको कार्यभार चलाएँ। त्यो 70 रुपियाँ धान उठ्न छोड्यो। रैतन गरे भने कसैले तालुकी नभएपछि बेवारिसमा कहाँ हामी दिन्छौँ भन्न थाले कसैले। र त्यस भावनाले अनि हामीले यस्तै समितिबाट द्वाराबाट चाहिँ नि हामीले चाडा रुद्री चलाउँदै चलाउँदै आएकोमा अनि मलाई अलि के अरे बिसन्चोको कारणले गर्दाखेरिमा अनि 60 68 69 70 यतिसम्म चाहिँ चलाएर अनि मैले हाम्रो लोकेन्द्र सरलाई चाहिँ अध्यक्षमा मैले उहाँलाई हस्तान्तर गरिदिएँ। मसँग अर्थ चाहिँ यस
अध्यक्ष तपाईँले पा भन्नु न पहिला।
अनि त्यताबाट यसमा बत्ती थिएन, पानी थिएन, केही सुविधा थिएन र रोइ कराई गरेर भनसुन गरेर बत्ती आयो, पानी आयो। अब यो किंवदन्तीले पहिला त्यस्तो थियो, पछि भुइँचालोले लडायो। भुइँचालोले लडाएपछि अनि फेरि पुरातत्वसँग सम्पर्क गर्दाखेरिमा अहिले पुरातत्वले चाहिँ नि 5-7 करोडको चाहिँ काम अहिले यतिसम्म गरिदिनु भयो। अब यसमा हामीले यस्तै केही स्रोतहरूबाट रुद्री भण्डारा यस्तै चलाइरहेका छौँ सर। अहिलेलाई बिदा पाऊँ, यत्तिकै हो सर।
पहिलो अध्यक्ष तपाईँ
हजुर सर, 68 सालदेखि।
पहिलो अध्यक्ष हो
68 सालदेखि तपाईँ पहिलो अध्यक्ष हुनुहुन्छ।
हजुर हजुर। अनि
अब तपाईँले पद दिनुभयो,
हजुर लोकेन्द्र सरलाई।
पद दियो, एक वर्षलाई पाइकन दियो।
हजुर। अनि मलाई अलिकति सन्चो नभएको कारणले गर्दाखेरिमा अनि मैले उहाँलाई हस्तान्तर गरिदिएको छ। हजुर।
आउने दिनमा के देख्न चाहनुहुन्छ तपाईँ? तपाईँले आउने दिनमा कस्तो देख्न चाहनुहुन्छ, के गरोस् जस्तो लाग्छ?
आउने दिनमा त अब यहाँ तल राक्षेश्वर भन्ने ठाउँ छ हजुर, मन्दिर। त्यहाँदेखि चाहिँ नि यहाँ पैदल मार्ग चाहिँ नि सुरु हुँदै आएर 20-30 लाखको चाहिँ छेडी बाटो त्यहाँ आइपुगेको छ। 500-700 खुड्किलो चाहिँ नि हुँदै हुँदै आएछ। त्यो यहाँ पैदल मार्ग यही छेडीमा जोड्नको इच्छा देख्न पाउँछु कि भन्ने इच्छा छ सर।
त्यो
अनि त्यहाँबाट अब यो केबुल कारको सुर पनि गर्दाखेरिमा त्यत्रो कसले कहाँबाट गर्न सक्ने, त्यो भएन, त्यो भएन हजुर।
त्यहाँ चमेर गुफाबाट बाटो छ नि दाजु,
ए केवल
र अब फेरि यता अब यतापट्टिबाट चमेरे गुफापट्टिबाट पनि गोरेटो बाटो चाहिँ नि आउँदै आउँदै छ, आउँदै आउँदै छ।
चमेर गुफाको बाटो छ, चमेर गुफाबाट
त्यो यहाँ जोडिएको देख्न पाउँछु भन्ने मेरो आराधना यही छ सर।
त्यो हाम्रो पहल हो।
तपाईँ बाँचिन्जेलसम्म चाहिँ त्यो विकास भएको देख्न चाहनुहुन्छ।
हजुर
धन्यवाद दिन चाहन्छु तपाईँको व्यस्त समय छुट्याएर तपाईँले यो कुरा गरिदिनु भएको लागि। पहिलो अध्यक्ष तपाईँ हुनुहुन्छ, त्यसपछि तपाईँले आफ्नो पद चाहिँ दिनुभयो।
हजुर,
कसलाई दिनुभयो?
लोकेन्द्र महत सरलाई
भनेपछि दुईजना मात्रै हुनुहुन्छ तपाईँ र अनि अध्यक्षमा दुईजना मात्रै हुनुहुन्छ अहिलेसम्म?
अहिलेसम्म चाहिँ अब यो समिति त छौँ हामी।
समिति त हो, तर पहिलो अध्यक्षमा चाहिँ तपाईँहरू दुईजना हो,
हजुर हजुर हजुर, पहिला म हो अनि त्यहाँबाट पछि उहाँ हुनुभयो। म अलिक बिरामीको कारणले गर्दा है।
त्यो भन्न चाहनु।
हजुर हजुर।
ल धन्यवाद दिन चाहन्छु। ल व्यस्त समय छुट्याएर तपाईँले कुरा गर्नुभयो, धेरै धन्यवाद दिन चाहन्छु। विशेष गरी आज तपाईँहरूसँग प्रत्यक्ष मैले राखिरहेको छु। आज हेलिकप्टरले धुलै धुलो बनाएको छ हामीलाई पनि। विशेष गरी आज माथि गएर हामी आइसकेको छौँ लिडर मिडियाबाट। लिडर मिडियाबाट प्रत्यक्ष तपाईँहरूसँग कुराकानी गरिरहेको छु। आज धेरैभन्दा धेरै माथि हामी आएको छौँ हाइटमा। दुईवटा हेलिकप्टरबाट आज हामीले कतिपय कुराहरू त खिच्न नै भ्याएनौँ, यति इमर्जेन्सी यति छिटो थियो कि त्यो कुरालाई हामीले लिन सकेनौँ र धेरैजसो चाहिँ हामीले 100मा 25% अर्थात् 25% चाहिँ हामीले लिन सकेनौँ होला र 70% चाहिँ हामीले लिन सकेका छौँ। र विशेष गरी आज लिडर मिडियाबाट तपाईँहरूसँग प्रत्यक्ष हामीले यसरी जोडिरहेको छौँ। ठाउँ ठाउँमा हामीले यस्तो प्रकारको आफ्नो मौलिक आफ्नो कला झल्काउने ठाउँहरू, आफ्नो गाउँलाई राम्रो उज्जवल बनाउने कुराहरू र अहिलेसम्म अगाडिदेखि पछाडिको अध्यक्ष, दुवै अध्यक्षले यस्तो देख्न चाहनुहुन्छ कि आउने दिनहरूमा यो देश, यो ठाउँलाई त एकदम विकास भएको कुराहरू, सहर ठाउँमा म जान चाहन्न, बरु आफ्नै ठाउँमा बसेर मैले आफ्नो ठाउँलाई बनाउनुपर्छ, सक्रिय हुनुपर्छ भन्ने सन्दर्भमा उहाँले कुराकानी जोड्नुभयो। विशेष गरी तपाईँसँग लिडर मिडिया प्रत्यक्ष तपाईँसँग राखिरहेको छु। आउने दिनहरूमा यस्तै यस्तै समसामयिक विषयहरू समेट्ने गर्दछु भने तपाईँसँग प्रत्यक्ष रहेर यसरी नै समसामयिक विषय लगायत जति पनि तपाईँसँग रहेर जोडिएको छु। आज भने तपाईँसँग म प्रस्तोता विक्रम राणा मगर पनि बिदा हुन चाहन्छु। हस्त नमस्ते। लिडर मिडिया तपाईँहरूसँग साथमा हुनेछ।